राजस्व, वैदेशिक ऋण र अनुदानमा निर्भर रहँदै आएको नेपालको आगामी संघीय बजेट झनै ठूलो आकारको बन्ने पक्का पक्की छ। देश एकात्मक प्रणालीबाट संघीयतामा गएसँगै अब केन्द्र र प्रदेशमा सरकार हुनेछन्। यसको लागि स्वाभाविक रूपले आगामी बजेट ठूलो हुनुपर्नेछ। केन्द्र र प्रदेश सरकारका संरचना निर्माण, सेवा सुविधा लगायतका कुरामा मात्रै राज्यले अर्बौं रुपियाँ खर्च गर्नुपर्नेछ। यसका लागि चालु आर्थिक वर्षको झण्डै 13 खर्ब रुपियाँको बजेटलाई अब झण्डै 18 देखि 19 खर्बको बनाउनु पर्ने सरकारी आकलन छ। तर बजेटको आकार कसरी बढाउने भन्ने विषय अन्योलपूर्ण रहेको छ।
मलाई लाग्छ यो अहिलेको सबभन्दा ठुलो चुनौती हो, जुन आकारले तपाईँको यो प्रदेशमा र स्थानीय तहमा जुन चाहिँ खर्च बढ्दैछ, भन्नुहोस् न, साधारण वा त्योसँग अन्तर सम्बन्धित चाहिँ खर्च बढ्दैछ। अब यसलाई व्यवस्थापन त नगरी हुँदैन, हामी चाहिँ अब संहितामा गइसकेका छौँ। तर मलाई के लाग्छ भन्नुहुन्छ भने अझै पनि चाहिँ हाम्रो यद्यपि केही वर्ष यता तपाईँको राजस्व साह्रै राम्रो उठेको छ र दक्षिण एसियामा हेर्नुभयो भने पनि करिब 24% को as a share of GDP चाहिँ नेपालमा चाहिँ राजस्व उठेको छ। त्यो आफ्नो ठाउँमा चाहिँ ज्यादै उल्लेखपूर्ण हो। तर पनि जुन संहिताले जुन किसिमको खर्चको, अझ खर्च मात्रै सामान्य प्रकृतिको खर्च भएन, हामी समृद्धिको बाटोमा अगाडि जाने भनेका छौँ, ठुलो लगानी गर्नुपर्नेछ तिनै तहमा।
संविधानमा उल्लेख भए अनुसार संघीय आर्थिक कार्यप्रणाली र प्रदेश आर्थिक कार्यप्रणाली गरी दुई किसिमको व्यवस्थाबाट नेपालको अर्थतन्त्र अघि बढ्नेछ। अर्थ मन्त्रालयले अहिले यसै अनुरूप आर्थिक कार्यविधि तयार पारिरहेको छ, तर कस्तो आर्थिक कार्यविधि भन्ने स्पष्ट भइसकेको छैन। अर्थविदहरूले संघीयताका केही वर्ष सकसपूर्ण हुन सक्ने विश्लेषण पनि गरिरहेका छन्।
वैदेशिक चाहिँ अनुदानको निम्ति चाहिँ विशेष पहल गर्ने, ऋण चाहिँ तपाईँको साधारण प्रकृतिकोमा चाहिँ ऋण लिने कुरा त सामान्यतया चाहिँ लिन हुँदैन। सँगै के हो भन्नुहुन्छ यो बेलामा चाहिँ जुन अब कङ्क्रिट लगानी गर्ने क्षेत्रहरूमा त्यो हाम्रो जुन वित्तीय सन्तुलनको हामीले नीति भन्छौँ त्यसमा अलि अलि खुकुलोपन ल्याएर अलिकति राजस्व वा चाहिँ स्रोत त्यताबाट एक्सट्र्याक्ट गर्ने होइन। के हो भन्नुहुन्छ भने वित्तीय सन्तुलनको हिसाबले नेपाल चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ मानिने गरेका छ। त्यसमा अलिकति फ्लेक्सिबिलिटी ल्याएर अहिलेको तात्कालिक समस्यालाई सम्बोधन गर्ने, समाधान गर्ने गरिकन हामी जान सकिने। मैले भनिहालेँ राजस्वमा अलि अलि व्यापकता दिने।
अर्थ मन्त्रालयले गरेको एक प्रक्षेपण अनुसार प्रदेश र केन्द्रीय सरकारको संरचना निर्माण र सेवा सुविधामा 820 अर्ब रुपियाँ लाग्ने देखिन्छ। तर यो प्रक्षेपण अर्थ मन्त्रालयले केही विषयवस्तु र तथ्याङ्कलाई मात्रै आधार बनाई गरेको अनुमान भएकाले संघीय संरचना तयार पार्दा यो भन्दा बढी वा कम बजेट लाग्न समेत सक्छ। चालु आर्थिक वर्षमा सरकारले झण्डै 13 खर्बको बजेटमा संघीय संरचना निर्माणका लागि 7 अर्ब 14 करोड रुपियाँ छुट्याएको छ। यो बजेट संघीय संरचना निर्माणमा पर्याप्त छैन। यसर्थ अबको बजेट स्वाभाविक रूपले ठूलो आकारको बनाउनु पर्ने भएको छ। अर्थ मन्त्रालयले नेपालको प्रशासनिक सुधार गर्दै कर परिपालनमा कडाई गर्ने हो भने संघीयतामा पनि आर्थिक लक्ष्य हासिल गर्न सक्ने बताएको छ। सरकारले तत्कालै चालु आर्थिक वर्षमा विनियोजन गरेको बजेटबाट नै अस्थायी रूपमा प्रदेश सरकारको आर्थिक व्यवस्थापन गर्ने भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिम्लिसिना, काठमाडौँ।